बाख्राको पेट फुल्ने समस्या धेरै किसानलाई हुन्छ, तर धेरै वास्तविक कारण थाहा पाउँदैनन्। आजको भिडियोमा म तपाईहरूलाई किन पेट फुल्छ र छिटो के गर्दा निको हुन्छ स्पष्ट रूपमा बताउनेछु। धेरै किसानले के गल्ती गरिरहेका छन्, बाख्राको पेट फुल्छ, औषधि दिन्छन् र केही दिन निको हुन्छ, फेरि उही समस्या दोहोरिन्छ। यस्तो किन हुन्छ? मैले पनि यही समस्या धेरै पटक भोगेको छु, तर आज म यसको वास्तविक कारण पत्ता लगाएको छु। भिडियो अन्तसम्म हेर्नुहोला। एउटा इम्पोर्टेन्ट गल्ती बताउने छु अन्त्यमा, जुन धेरै किसानहरूले गल्ती गर्छन्। अब कुरा गरौँ बाख्राको पेट अचानक किन फुल्छ। यदि तपाई बाख्राको खाना अचानक परिवर्तन गर्नुभयो भने यो समस्या आउँछ। बाख्राले एकैचोटि धेरै दाना खाएमा वा सडेको दाना वा फोहोर घाँसहरू खाएमा प्राय यो समस्या आउँछ। अहिले खुला रूपमा बाख्रा चर्ने गर्छन्। कहिले गेहुँको दाना बढी खाएमा पनि पेट फुल्छ। यी खानेकुराहरूबाट पेट फुल्यो भने तोरीको तेल र हल्दी मिलाएर दिँदा ठुलो बाख्रालाई 20 एमएल देखि 50 एमएल सम्म दिन सक्नुहुन्छ। बाख्राको आकार अनुसार नै दिनुहोला। एक घण्टामा नै यो समस्याबाट राहत मिल्छ। कहिलेकाहीँ बाख्राको अवस्था एकदमै गम्भीर हुन्छ, त्यस बेला पशु डाक्टरलाई बोलाउनुहोस्। कसरी थाहा पाउने अवस्था गम्भीर छ भने बाख्राले अगाडिको खुट्टा अगाडि र पछाडिको खुट्टा पछाडि तन्काउँछ। बाख्राले धेरै कराउने गर्छ। कहिलेकाहीँ एक्कासी भुइँमा ढल्छ, तर बाख्रा भुइँमा बस्यो भने त्यसलाई बस्न नदिनुहोला। बस्न दियो भने मर्ने सम्भावना बढी हुन्छ। यस्तो लक्षणहरू देखेमा तुरन्त पशु डाक्टरलाई बोलाउनुहोला। यो समस्या आउन नदिनको लागि बाख्रालाई फिड म्यानेजमेन्ट सही राख्नुपर्छ। सफा घाँस र पानी दिनुपर्छ। सडेको दाना, भिजेको घाँस बाख्रालाई नदिनु। बाख्रा बस्ने ठाउँलाई सधैँ सफा राख्नुपर्छ। यी कुराहरूमा ध्यान दिनुभयो भने पेट फुल्ने समस्या धेरै हदसम्म रोक्न सकिन्छ। अब कुरा गरौँ वास्तविक कारण के हो, जुन धेरै किसानहरूले गल्ती गरिरहेका छन्, जसले गर्दा बाख्राको पेट फुल्ने गर्छ। यो समस्या धेरै किसानलाई हैरान बनाएको हुन्छ। वास्तविक कारण बाख्राको पेटमा जुका हुन्छ। यी जुकाहरूले बाख्राको शरीरलाई कमजोर बनाउँछ। बाख्रा बिस्तारै दुब्लाउँदै जान्छ र खाना पनि राम्रोसँग खाँदैन। त्यसपछि अचानक पेट फुल्छ। हामी औषधि दिन्छौँ, एक दिनपछि फेरि उही समस्या दोहोरिन्छ। हामीले बाहिरी समस्या मात्र ठिक गरिरहेका हुन्छौँ, भित्री वास्तविक कारण जुका हटाइरहेका हुँदैनौँ। त्यसैले यो समस्या बारम्बार दोहोरिन्छ। यदि समयमा ध्यान दिनु भएन भने बाख्रा कमजोर हुँदै जान्छ, अन्त्यमा मर्न पनि सक्छ। पेट फुल्ने समस्याबाट छुटकारा पाउनको लागि बाख्रालाई जुकाको औषधि दिनुहोस्। 3 केजी बरोबर 1 एमएल अथवा पशु डाक्टरको सल्लाह अनुसार नै गर्नुहोला। तपाई बाख्रालाई जुकाको औषधि दिएपछि बाख्रा दस्त गर्छ। एक दिन दस्त गरेमा दस्त रोक्नको लागि कुनै पनि औषधि नदिनु होला। दस्तको माध्यमबाट पेटका सबै किराहरू टुक्रा टुक्रा भएर निस्किरहेका हुन्छन्। एक दिनपछि दस्त भएमा मात्र औषधि दिनुहोला। जुकाको औषधि दिइसकेपछि लिभर टोनिक अनिवार्य रूपमा बाख्रालाई पिलाउनुहोला। यी सबै गरियो भने पेट फुल्ने समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ।
यदि तपाईको बाख्रालाई पनि यस्तो समस्या भइरहेको छ भने तल कमेन्टमा लेख्नुहोस्, म तपाईलाई रिप्लाई गर्नेछु। लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।